आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 18 गते सोमबार। आज दिनभर कहाँ के हुँदैछ र साथै आजको मौसमबारे पनि विशेष जानकारी। चारैतिरबाट आलोचनामा परेका प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्ने क्रम सुरु भएको छ। आजको अपडेटमा यसबारेमा पनि विशेष अपडेट जानकारी गराउनेछौँ भने प्रधानमन्त्री बालेन शाहको मौन क्रान्ति, पुराना दलको अन्त्य र नयाँ नेपालको जग बसाल्न सक्लान् कि नसक्लान्? दिनभर हिजो चर्चामा रहेका संसदीय दलसँग प्रधानमन्त्रीको सवाल जवाब। कुन सांसदको प्रश्नमा प्रधानमन्त्रीले कस्तो दिए जवाब र किन विवादित बने? तुलसाको नानाथरी धन्दा, एकै व्यक्तिसँग 4.5 करोड अरूलाई फसाउँदा आफै फन्दामा। प्रधानमन्त्रीले रोस्टमबाटै अप्रमाणित अभिव्यक्ति दिनु सर्वथा अनुचित भएको राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको भनाई। संसदभित्र प्रतिवाद नगरेका वर्षमान पुनले बाहिर निस्किएर भने प्रधानमन्त्रीले माफी माग्नुपर्छ कि त राजीनामा दिनुपर्छ। संसदमा प्रधानमन्त्री बालेनको पहिलो अभिव्यक्ति नै विवादमा, चौतर्फी आलोचना। बालेनले पदमा बस्ने नैतिक अधिकार गुमाएको भीम रावलको टिप्पणी। जनता बालेनको खोजीमा, बालेन मोदीको गोजीमा भन्दै माइती घर मण्डलामा राखे जुलुससहित प्रदर्शन। प्याट बहुमतबारे अर्थमन्त्री स्वर्णिम वाग्लेले बोलेको झुट, सर्वसाधारणलाई झन मारमा पार्दै स्वर्णिम वाग्ले। संसदमा प्रधानमन्त्री बालेन शाहको र्याप ब्याटल शैलीमा नेपालले भारतीय भूमि मिचेको भनेपछि बालेनप्रति हर्क साम्पाङले पोखे होतियारा। कूटनीतिक माध्यमबाट सीमा समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतामा विश्वास गर्ने ठाउँ देखिएन। राजसभा सभापति रवि लामिछानेको भारत भ्रमण, को को छन् त भ्रमण टोलीमा? आजको अपडेटमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माइल्ड निमोनियाको संक्रमण के छ, के भन्छ अस्पताल र कस्तो छ अवस्था, यसबारेमा पनि विशेष अपडेट। जेनजेड रेड फोर्सले बालेन्द्र शाहको विरोध गर्दै भन्यो, आज मोदीको अत्यन्तै खुसी छन् होला। संसदमा प्रधानमन्त्री बालेन शाहको जवाबप्रति महेश बस्नेतको यस्तो टिप्पणी। नेपालले भारतको सीमा मिचेको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति भारतीय सञ्चार माध्यमले लेखे यस्तो समाचार र दुई देशबीच चिसिएको सम्बन्ध सुधार्ने अवसर प्रधानमन्त्रीको अभिव्यक्तिपछि कति सहज, बाले सरकारको दिनगन्ती सुरु भएको दाबी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति आफूलाई भारी, अभिव्यक्तिको विरोधमा नेकपा एमालेका युवा विद्यार्थीले निकाले राँके जुलुस। दर्शकबिन, नेकपा एमालेका युवा तथा विद्यार्थी संगठनले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति विरुद्ध काठमाडौँमा मसाल जुलुस निकालेका छन्। प्रधानमन्त्री बालेन शाहले आइतबार सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतको जमिन मिचेको भन्ने अभिव्यक्ति दिएपछि उनी विवादमा तानिएका हुन्। नेकपा एमाले प्रधानमन्त्री बालेन शाहको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। एमाले निकट अनेरा सयौं र राष्ट्रिय युवा संघ नेपालले प्रदर्शन मार्गबाट प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा आइतबार साँझ मसाल जुलुस निकालेका थिए। उनीहरूले मेयर हुँदा ग्रेटर नेपाल, प्रधानमन्त्री हुँदा लम्पसारवाद, दोहोरो चरित्र बन्द गर, कुर्चीमा बसेर देशलाई लज्जित पार्न पाइँदैन, राष्ट्रघाती अभिव्यक्ति सहँदैन लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका छन्। हुन पनि बालेन शाहले दिएको अभिव्यक्तिले यतिखेर चौतर्फी आलोचना खेपिराखेको छ भने बाले सरकारले कुन स्वरमा आएर यस्तो अभिव्यक्ति दियो भन्ने गम्भीर आरोप समेत लाग्ने गरेको छ। बाले शाहले सुट्टा तानेकै भरमा जे पायो त्यही बोल्दै गए, देश भड्खालोमा जाने उनीहरूले चेतावनी समेत दिएका छन्। यो बोलीलाई तुरुन्तै सच्याउन उनले माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज सोमबार भारत भ्रमणमा जाने भएका छन्। भारत सरकारको नेतृत्व गरेको भारतीय जनता पार्टीको निमन्त्रणमा रवि लामिछाने 2 दिने भ्रमणमा जाँदैछन्। केही दिन अघि सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रासोपाका सभापति रवि लामिछाने आफ्नै ढङ्गले भारत भ्रमणमा जान लागेको जानकारी गराएका थिए। प्रधानमन्त्री बालेन शाह बालेनसँग सभापति रवि लामिछानेको भारत भ्रमणको कुनै सम्बन्ध नरहेको स्पष्ट पारेका थिए। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने तयारी गरिरहँदा अचानक स्थगित भएको थियो। तर अब भने प्रधानमन्त्री आबद्ध रहेको दलका सभापति रवि लामिछाने भ्रमणमा जाँदैछन्। यसबारे परराष्ट्र मामिलाका जानकारहरू सभापति रवि लामिछानेको भारत भ्रमण कन्ट्रोल ड्यामेजका लागि भइरहेको बताउँछन्। भारतसँग नेपालको सम्बन्ध पछिल्लो समय चिसिएको र त्यसकै सुधारका लागि लामिछाने जान लागेको बताइएको छ। नेपाल भारत चीन मामिलाका जानकार एवं नेपाल इन्स्टिच्युट For International Cooperation and इङ्गेजमेन्टका अनुसन्धान निर्देशन प्रमोद जयसवाल प्रधानमन्त्री बालेन शाहका कारण दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्न सभापति रवि लामिछानेको भारत भ्रमणले काम गर्ने बताएका छन्। रवि लामिछानेलाई भाजपाले धेरै पहिला भ्रमणका लागि निमन्त्रणा दिएको थियो। जयसवालका अनुसार तर प्रधानमन्त्री बालेन शाह नरेन्द्र मोदीसँग भेटघाटको समय नमिलेका कारण ढिलो भइरहेको थियो। तर अहिले भने नरेन्द्र मोदीसँग सभापति रवि लामिछानेको भेट हुने बताइएको छ। यद्यपि रवि लामिछाने भारत भ्रमणलाई महत्त्वपूर्ण मान्न सके पनि सबै थोक त्यही मात्रै नहुने उनको बुझाइ छ। यसैबीच आइतबार प्रतिनिधि सभाको बैठकमा 81 प्रश्नोत्तर कार्यक्रममा सभापति भएका प्रधानमन्त्री बालेन शाहले आफू र आफ्नो पार्टी एक वर्षसम्म सुशासनमा केन्द्रित हुने बताएका छन्। उनको उक्त अभिव्यक्तिबाट यस अवधिमा कुनै पनि देशको भ्रमण नहुने बुझ्न सकिन्छ। तर भारत परम्परालाई कायम राख्न प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमण गराउन चाहन्छ। यस्तोमा सभापति रवि लामिछानेको भारत भ्रमणले ती सम्बन्धहरू सुधार हुन सक्ने अपेक्षा राखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको लागि निम्ता दिएका थिए। औपचारिक निम्ता दिन आफ्ना विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाएका थिए। तर यता प्रधानमन्त्री बालेन शाहले मिश्रीलाई समय दिएनन् र अन्तिम समयमा आएर भ्रमण स्थगित भएको थियो। यस घटनालाई भारतले गम्भीर रूपमा लिएको छ। नेपाल भारत सम्बन्धबारे जानकार एक भारतीय विदेश मामिलाका विज्ञ भन्छन्, मिश्री विदेश सचिवका रूपमा मात्र होइन, प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा दूत बनेर नेपाल भ्रमणमा आउनुहुन्थ्यो। भारतले बालेन शाहले इग्नोर गर्नु भनेको नरेन्द्र मोदीको अपमान जस्तै हो। यसलाई भारतले निकै गम्भीर रूपमा लिएको र यी सबै विषय मिलाउने काम सभापति रवि लामिछानेको भएको बताएका छन्। यो सरकार गठनपछि पहिलो पटक उच्च स्तरीय भ्रमण भारतबाट सुरु हुँदैछ। अर्थात् सभापति रवि लामिछानेको यो भ्रमणले भारतसँग कुनै प्रकारको सम्बन्ध बिगार्न नचाहेको देखाउँछ। यस विषयमा नेपाल मामिलाका जानकार प्राध्यापक एसडी मुनि भन्छन्, प्रधानमन्त्री बालेन शाहका कारण भारतसँगको सम्बन्धमा केही चिसोपना आएको थियो, त्यसलाई न्यानो बनाउने काम सभापति रवि लामिछानेले गर्ने भएका छन्। झन्डै 2/3 बहुमत प्राप्त सरकारको नेतृत्वकर्ता पार्टीका सभापति भारतको भ्रमण गर्नु भनेको सरकारको पनि रिप्रेजेन्ट जस्तो भएको उनको भनाइ छ। भारतले पनि रविको भ्रमणलाई उत्सुकतापूर्वक हेरेको छ। विदेश मामिलाका जानकार जयसवालका अनुसार नेपालको तर्फबाट यो पहिलो भ्रमण हो। यो भ्रमणमा कुनै गम्भीर विषयमा कुरा हुँदैन, एकअर्काको कुरा बुझ्ने कुरा हुन्छ, सम्बन्ध सुधारका आयामहरू खोज्ने प्रयास हुन्छ। पुनः हुने अर्को भ्रमणमा एजेन्डामा कुरा हुन सक्छ। नेपाल भारत सीमा विवादका कारण दुई देशबीच सम्बन्धमा चिसोपना आएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समेटेर नेपालको नक्सा संशोधन भएको थियो, जसमा भारत चिडिएको थियो। यसै कारण ओलीले आफ्नो कार्यकालको पछिल्लो समयमा भारतको भ्रमण समेत गर्न पाएका थिएनन् अथवा भारतले नै निमन्त्रणा गरेको थिएन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले संसदमा प्रधानमन्त्री बालेन शाहले दिएका जवाबप्रति असन्तुष्ट जनाउँदै नेतृत्वको तयारी, निर्णय क्षमता र जिम्मेवार बोधमाथि गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महेश बस्नेतले विद्युतीय चुलोको प्रयोग बढ्दा ट्रान्सफर्म र सब स्टेसनले भार धान्न नसक्ने प्रधानमन्त्रीको अभिव्यक्ति, बाँदर नियन्त्रणका विषयमा अझै अध्ययनकै चरणमा रहेको जवाब तथा सुकुम्बासी व्यवस्थापनबारे 35 वर्षमा नभएको काम 35 मिनटमा नखोजौँ भन्ने प्रतिक्रिया चित्त बुझ्दो नभएको बस्नेतको भनाइ छ। उनले सहकारी ठगीका पीडितलाई सरकारी कोषबाट राहत दिने निर्णय भइसके पनि फरार रहेका जीबी राईबारे प्रधानमन्त्री मौन रहेको आरोप लगाए। विदेशमा रहेका नेपालीको मतदान अधिकारको विषयमा पनि सरकारले अध्ययनकै कुरा गरेर विषय टारेको उनको भनाइ छ। महेश बस्नेतले मानव अधिकार आयोगको प्रतिवेदन सम्बन्धी जवाफलाई गैर जिम्मेवार भन्दै राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकतासँग जोडिएका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको भावनामा चोट पुर्याएको दावी गरेका छन्। उनले देश सञ्चालनका लागि सामाजिक सञ्जालमा प्रतिक्रिया दिनुभन्दा स्पष्ट दृष्टिकोण, तथ्यमा आधारित निर्णय, जवाबदेहिता र कार्यान्वयन क्षमता आवश्यक हुने उल्लेख गर्दै जनताले अब बहना नभई समाधान र परिणाम खोजेको उनको भनाइ छ। महेश बस्नेतले सीमा विवादबारे बोलेको बालेन शाहप्रति आक्रोश पोखेका छन्, जसले गर्दा बालेन सरकार चारैतिरबाट घेराबन्दीमा परेको आभास भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदमा प्रधानमन्त्री बालेन शाहको पहिलो अभिव्यक्ति नै विवादमा, चौतर्फी रूपमा आलोचना। प्राय सार्वजनिक अभिव्यक्ति नदिन प्रश्नको सामना पनि नगर्ने प्रधानमन्त्री बालेन शाह बालेनको खोजी गत वैशाख 28 गते सुरु भएको संसदको जारी अधिवेशनमा भइरहेको थियो। उनले गर्ने अनपेक्षित गतिविधिले उनी आलोचित बन्दै गइराखेका छन्। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिरहेका बेला वैशाख 28 गते उनी संसदको संयुक्त बैठक छाडेर बीचमै हिँडेका थिए। त्यसपछि नीति कार्यक्रममाथि छलफल हुँदा उनी संसदमा आएनन्। विपक्षीले संसदमा प्रधानमन्त्रीको खोजी गरी प्रतिनिधि सभा बैठक अवरोध गरिरहे। वैशाख 28 पछि संसदमा अनुपस्थित रहेका प्रधानमन्त्री बालेन शाह यही 15 जेठमा संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट पेश गर्दा उपस्थित भए। त्यसपछि उनी हिजो बसेको आइतबारको प्रतिनिधि सभा बैठकमा सरप्राइज रूपमा बैठकमा आए र सांसदहरूका प्रश्नको जवाब पनि दिए। उनले सांसदहरूले दलगत रूपमा पाएको समयमा प्रधानमन्त्री बालेन शाहलाई प्रत्यक्ष प्रश्न सोधे। उनले रोस्टमबाटै प्रत्यक्ष जवाब दिए। यही बीचमा सांसदहरूले नेपाल र भारत बीचको सीमा विवादबारे राखेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन शाहले दिएको एक अभिव्यक्तिले तीव्र प्रतिक्रिया जन्माएको छ। चैत्र 12 गते प्रधानमन्त्रीको शपथ लिएका बालेन शाहको संसदमा पहिलो अभिव्यक्ति नै विवादित बन्न पुगेको छ र यो विवाद देशको सीमाभित्र सीमित नभई भारतसम्म पुगेको छ। प्रधानमन्त्री बालेन शाहले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद कसरी समाधान गर्ने भन्ने प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिए। उनले संसदमा भने, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले मात्रै नेपाली भूमि मिचेको होइन रहेछ, नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको रहेछ। नेपालका हालसम्मका कुनै पनि प्रधानमन्त्रीले भारतीय भूमि नेपालले मिचेको भनेर स्वीकारेका थिएनन्, तर बालेनले भने यस्तो गम्भीर स्वीकारोक्ति त्यो पनि संसदको रोस्टमबाट गरेका छन्।